जीवन अनिश्चित छ। कहाँ कुन समय कति ढोकाहरू यसरी नै बन्द हुन्छन् हामी अनभिज्ञ छौँ र हामी कतिपटक यी बन्द ढोकाका सामु उभिनुपर्छ, अन्योलित र जवाफहीन भएर, त्यो पनि थाहा छैन। तर भन्ने गरिन्छ, सार्थक जीवनको सार चुनौती र कोसिसकै दोसाँधमा अडिएको हुन्छ। कुरा मात्र समय, धैर्यता र अनुशासनको हुन्छ। बितेका वर्ष, दशक र शताब्दी फर्केर हेर्ने हो भने पनि मानव इतिहासमा यसका धेरै उदाहरणहरू पाउँछौँ। जब जब भयावह रोगले विश्व आक्रान्त पार्थे, हामी र विज्ञानले त्यसलाई परास्त गर्थ्यौँ। जब जब हिंसा, युद्ध र भयङ्कर रोगहरूले मानव विनाश र ध्रुवीकरण निम्त्याउँथे, हामीले भाइचारा र सद्भावले तिनलाई पराजित गर्थ्यौँ। त्यस्तै जब जब मानव र विश्व समृद्धिका अघि अनेक चुनौतीहरू आइलाग्थे, हामी सृजनशील आविष्कारले तिनलाई पार लगाउँथ्यौँ। वर्तमानमा हामी ठिक त्यस्तै समयको एक तगारोको सामना गर्दैछौँ। नोभेल कोरोना भाइरसले उब्जाएको विश्व महामारी कोभिड-19 21औं शताब्दीको महाचुनौती बनेको कुरा जगजाहेर छ। एकपटक समयले फेरि सम्पूर्ण मानव जातिको संयमता, सचेतता र सामर्थ्यको परीक्षा लिँदैछ।
कोभिड-19 को सङ्क्रमण विश्वको अरू मुलुक झैँ नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। झन् अहिले लकडाउन खुकुलो पारेसँगै सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्नु र मृत्युदर बढ्नु स्वाभाविकै हो। र यो सङ्क्रमणलाई हामीले जोगाउनको लागि हामी नागरिकहरूको पनि ठुलो भूमिका रहन्छ। हामी स्वास्थ्यकर्मी, चिकित्सकहरूले, राज्यले आफ्नो ठाउँबाट काम त गरि नै रहेको छ, तर सबैभन्दा ठुलो काम नागरिकको पनि हो। हामीले जानेका बुझेका कुराहरू हामीले हाम्रो साथीभाइ, नातागोता, छरछिमेकी सबैलाई पनि बताउँदै जानुपर्ने हुन्छ। किनभने यो कुरालाई हामीले गर्न सकेनौँ भने यो सङ्क्रमण कहिले पनि रोकिँदैन। यो सङ्क्रमण हामीले रोक्नको लागि र नेपाललाई सङ्क्रमित रहित बनाउनको लागि यी कुराहरू हामी सबैले मिलेर गर्न जरुरी छ। त्यसो गर्दाखेरि मात्रै हामी सबै मिलेर नेपाललाई सङ्क्रमित रहित बनाउन सकिन्छ।
त्यसैले अहिले हामी एउटा अप्ठ्यारो परिस्थितिमा छौँ। हामीहरूलाई खुला हुन पनि मन लाग्छ र इकोनोमी चल्नु पनि पर्यो, समाज पनि अलिकति खुला हुन चाहन्छ, त्यो सबै ठिकै हो। तर हामीहरूले अनुशासनमा बसेनौँ भने यो कोभिड झन् द्रुत गतिमा बढ्नेछ र तपाईँ हामीलाई फेरि लकडाउनको स्थितिमा पुर्याउन सम्भव छ। त्यति मात्रै होइन, हाम्रो कोभिडको कारणले मृत्युदर पनि झन् बढ्न सक्छ। त्यसैले आजकै दिनमा यो स्थिति अरू भयावह हुनुभन्दा पहिले नै तपाईँ हामीहरू सबै सर्वसाधारणले पनि अनुशासित हुने र हामीहरूले दिँदै आएका सन्देशहरू तिनवटा शब्द छन्, एसएमएस, सोसियल डिस्टेन्सिङ, मास्कको प्रयोग गर्ने र स्यानिटेसन, हात धुने या सेनिटाइजर प्रयोग गर्ने। यो फर्मुला सधैँ घर बाहिर जाँदा लागू गऱ्यौँ भने यो रोग फैलिनबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसो भयो भने लामो समयसम्म नियन्त्रणमा रहन पनि सक्छ यो रोग। गरिएन भने यसको स्थिति मैले अहिले भने जस्तो भयावह हुन सक्छ। र अर्को कुरा पनि म यहाँलाई भन्छु, यो रोग तत्काल हराएर जानेवाला छैन। यो केही वर्षसम्म संसारभरि रहन्छ, नेपालमा पनि रहनेछ। त्यसको अर्थ हामीले यो रोगसँगै जिउन सिक्नुपर्नेछ। ड्यामेज धेरै गर्न नदिइकन जीवनलाई नर्मलपट्टि लाने कोसिस गर्नुपर्नेछ। त्यसको एकमात्र सूत्र फेरि पनि एसएमएस हो।
कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र बचाउन चाहिने यी अचुक आवश्यकताको बारेमा हामी जानकार हुनै पर्छ। कोभिड-19 को दीर्घकालीन नियन्त्रण वा उपचारका लागि चाहिने भ्याक्सिनको निर्माणमा पनि विश्वभरका वैज्ञानिक र औषधि अनुसन्धानकर्ताहरू तीव्र गतिमा लागि परेका छन्। भ्याक्सिनको अनुसन्धान, त्यसको प्रारम्भिक प्रयोग र बृहत उत्पादनको लागि अझै केही समय लाग्नु स्वाभाविक नै हो। तर त्यतिन्जेल आम जीवनलाई कसरी सतर्क र सुरक्षित बनाएर अघि बढाउन सक्छौँ, त्यो नै हाम्रो नयाँ सान्दर्भिक सोच बनेको छ। त्यसका लागि हामी सजग र जिम्मेवार दुवै हुन आवश्यक छ। सीमितताको परिधिभित्र रहँदा पनि हाम्रा कार्यहरूलाई यसरी उत्पादनमुखी र फलदायी बनाउन सक्छौँ। हाम्रो ध्यान त्यसमा केन्द्रित हुनुपर्छ। हामी आफ्नो घरैबाट सृजनशील अभ्यासको बानी बसाल्न सक्छौँ। रुचिको किताब पढ्ने, लेख्ने सिप बढाउने, पेन्टिङ आर्ट गर्ने, फोटो खिच्ने, सङ्गीत सिक्ने, खेल खेल्ने आदिमा हामी झन सृजनशील र क्रियाशील हुन सक्छौँ। त्यस्तै अनलाइन प्रविधिको सुविधालाई भरपुर प्रयोग गरेर हामी हाम्रा अध्ययनमा सहज पुग्न सक्छौँ। विज्ञान, अर्थतन्त्र, राजनीति र व्यापारका विषयहरूमा हामी देश विदेशमा के कस्ताहरू घटना घटिरहेका छन् त्यसको सजिलै अध्ययन गर्न सक्छौँ। सङ्क्रमणको जोखिमबाट बच्न सन्तुलित आहार र स्वस्थ जीवनशैलीको पनि उत्तिकै आवश्यकता हुन्छ। रोग प्रतिरोधी क्षमता बढाउन स्वस्थकर खाना, ताजा फलफुल र पर्याप्त पानीको सेवन गरौँ। साथै शारीरिक क्रियाशीलताका लागि दैनिक योग, ध्यान, व्यायाम, खेल र घरेलु काममा संलग्न हौँ। सोशल डिस्टेन्सिङ भनेको भौतिक दूरी हो, भावनात्मक दूरी होइन। लामो समयदेखि कुरा हुन नपाएका साथीहरूसँग अनलाइन च्याट, भिडियो कल र अन्य सामाजिक सञ्जालबाट भलाकुसारी गरौँ। यसले हामीलाई मानसिक तथा भावनात्मक रूप सबल र सकारात्मक रहन मद्दत पुर्याउँछ। पक्कै पनि हामी विश्व महामारीको बीचमा छौँ, तर यो विषम परिस्थिति मानव जातिको लागि केही समयको विश्राम मात्र हो, पूर्ण विराम होइन। हिजो झैँ भोलिलाई अझ सुदृढ, समृद्ध र स्वस्थ बनाउने अठोट र जिम्मेवारी आज हामी समस्त मानव जातिमा छ। संयम हौँ, सुरक्षा अपनाऊ र स्वस्थ रहौँ।